राजुले एक्सप्लेन गर्दैन। अब अहिले चाहिँ हामीले के गरेको छ यसो अहिले हामीहरूले सायद अब यो चाहिँ टाउको, मान्छेको टाउको भनौँ, यो रामु बच्चा, रामु हामीले दिएको नाम हो यसको। रेमे बोटलाई अलिक भन्न गाह्रो भएर डक्टर रामु भनेर माया गरेर रामुलाई रामु भनेर। यसको आँखा हो यो, यसको हात हो, अनि यसको चाहिँ ब्रेन चाहिँ यो। यसमा चाहिँ हामीले सबै गरेको हुन्छ। र अब जस्तै अहिले चाहिँ हामीले यो तिनवटा पोइन्टमा चाहिँ कुनै बिचको हो, बिचको पोइन्ट यो सानो कालो डटमा चाहिँ पुग तिमी भनेर हामीले अराएको छौँ यो कम्प्युटरमै। अनि हुन्छ। अब यसले आफै त्यो अघि यसको यो टाउको कहाँ छ भन्ने कुरा यहाँ रजिस्टर भइसकेको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ आफै त्यो टाउकोमा त्यो ठाउँमा चाहिँ यो त्यो चिजहरूलाई रिड गरेर ऊ रजिस्टर भएको हुन्छ। अनि त्यही ठाउँमा चाहिँ ठ्याक्कै जाने हो। र तिमी यहाँ जाऊ भनेर उसले हामीलाई बतायो। र डेप्थ कति जाने भन्ने कुरा पनि यसको यो डिस्टेन्स यति टाढाबाट गयो भने तिमी ठ्याक्कै त्यही पोइन्टमा पुग्छौ भन्ने भन्छ। यसको प्रिसिजन नजिकबाट हेर्नु भयो भने फेरि आउनु त, नजिकबाट हेर्नु है, यति प्रिसिजन छ। अब can we go to another one? So let's go to this one. This one. Let's go to this one. र ब्रेनभित्र पनि सिटीभित्र देखेको ठाउँ त्यस्तै यो ठाउँ, यो ठाउँ, यो ठाउँ जाउँ कहाँ जाने भनेर चाहिँ हामीले भन्नु पर्यो, रोबोटले भन्ने भएन। लान चाहिँ उसले हामीलाई लगिदिन्छ त्यो ठाउँमा।
त्यहाँ लग्छ मात्रै होइन त, अनि काम चाहिँ डक्टरले नै गर्नु पर्यो।
डक्टरले खोले, त्यसपछि सानो खोलेर अब त्यहाँ पुगिसकेपछि त खोल्न त सानो खोले पुग्यो नि त। तिनजना नेपालमा त्यो चलाउँछ, ट्रेनिङ भएको छ। ल, अब कुनै पनि पोइन्ट ब्रेनको कुनै पनि ठाउँमा चाहिँ within very short period of time त्यो पनि मिलिमिटर प्रिसिजन। यसको मेन चिज भनेकै यही हो। राजु अलिकति एक्सप्लेन गर्नु।
म चाहिँ बायोमेडिकल इन्जिनियर, यहाँ अन्नपूर्ण न्युरो हस्पिटलको। अनि
अलिकति ठुलो आवाज।
आवाज अलिक चर्को बोल्नु पर्यो।
म चाहिँ बायोमेडिकल इन्जिनियर अन्नपूर्ण न्युरो हस्पिटलको। अनि हाम्रो चाहिँ नयाँ नयाँ प्रविधिको सर्जरीहरू जुन बाहिरतिर हामीले विदेशतिर मात्रै हुन्छ भनेर सोध्छौँ होला, त्यस्तो खालको सर्जरीहरू धेरै नै गर्छौँ। अब हामीले अहिले रिसेन्टली चाहिँ एसइइजी भन्ने एउटा अपरेसन छ, जुनमा चाहिँ मल्टिपलवटा टार्गेट धेरै धेरै ठाउँबाट चाहिँ इइजी निकाल्नु पर्ने भएको भएर डेप्थबाट भित्र ब्रेनबाट बाहिरबाट निकाल्दाखेरि अलिकति आर्टिफ्याक्टहरू आउन सक्छ कि भनेर ब्रेनकै भित्रबाट इइजीहरू निकाल्नुपर्ने। त्यस्तो सर्जरीमा चाहिँ 24वटा 12वटासम्म इलेक्ट्रोडहरू भित्र मान्छेको ब्रेनमा चाहिँ राख्नुपर्ने। त्यस्तो राख्नुपर्ने हुँदाखेरि चाहिँ अब 24वटा 12वटा राख्दाखेरि त त्यो त 2 दिनको लामो सर्जरी भयो। त्यस्तो सर्जरीहरू चाहिँ यसले अब हामीले अलरेडी एउटा पोजिसनमा राखेर सेट गरिदिइसकेपछि अहिले तपाईँहरूले देखिहाल्नुभयो एउटा पोजिसनबाट अर्को पोजिसनमा कति हामी छिटो जान पायौँ भनेर। अब यसरी नै हामीले 24वटा चाहिँ I think 2 दिन लाग्ने सर्जरी चाहिँ हामीले विदिन आधी घन्टा